क्षेत्र आइपुगेका छौँ आज। सानोतिनो भिडियो बनाएको छु, हेरिदिनु होला, धन्यवाद। काम द्रुत गतिमा चलिरहेछ। अहिले करिब 3 महिना भएर यहाँ गर्न थालेको छ। जडानसहित 3 महिना भयो, उत्खनन गर्न थालेको चाहिँ 1 महिना जति भयो। 1 महिनामा 300 मिटर जति तल पुगेको छ अरे पाइप। 300 मिटर तल पुग्दाखेरि चाहिँ ग्यासको केही छ कि भन्ने अनुभूति चाहिँ आएको छ भन्ने जानकारी आएको छ, तर आधिकारिक रूपमा होइन, अनअफिसियल्ली कुरा चाहिँ भएको छ, तर कन्फर्म चाहिँ छैन यो कुरा चाहिँ। तर केही चाहिँ छ भन्ने चाहिँ भन्छन् यिनीहरू। अब कतिसम्म हो त्यो त अब 4000 मिटर तल गएपछि मात्रै पेट्रोल देखिन्छ भन्ने कुरा छ। अब एक महिनामा 300 मिटर भित्र छिराउन सकेका छन् पाइप यिनीहरूले। अब 4000 मिटर पुऱ्याउनलाई त टाइम 1 वर्ष टाइम त लाग्ला नै। अब हेरौँ, सम्भाव्यता अध्ययन राम्रो होस्, सफल होस्, नेपाल गभर्मेन्टलाई राम्रै फाइदा होस्, यही नै कामना गर्ने त हो नि हामी नेपाली भएपछि। नेपालको पेट्रोलियम पदार्थ खानी उत्पादन हुँदैछ यहाँ। सबै चाइनिज मेसिन, चाइनिज सहयोगमा नेपाली कामदारसहित यो उत्पादन भइरहेको नेपालको पहिलो पेट्रोलियम पदार्थ भेटिन्छ कि भनेर उत्खनन भइरहेछ। अब कति मिटर छिरेको छ भित्र, अहिले छिर्नलाई कसैलाई पनि एलाउड गराएर हुन्छ। चाइनिजहरूले पूर्ण रूपमा 24 घन्टा, करिब करिब 24 घन्टा यो मेसिन चलाएर यो
अब खै त निक्लिने भनेर होला।
कति दिन भयो यो?
त्यो ट्याक्क हामीलाई पनि थाहा भएन, हामी त
बाजे कति महिना भयो अरे?
3 महिना भइसक्यो।
3 महिना भइसक्यो। 24 घन्टा काम हुन्छ यहाँ अहिले?
रातो दिन 24 घन्टा।
रातो दिनै काम हुन्छ। अहिलेसम्म कति पत्ता लागेन तपाईँलाई केही जानकारी छ?
नाइ।
केही जानकारी छैन। बाहिर केही भने
यहीँबाट हेर्ने हो।
यहीँबाट हेरेर दिनभरि हेरेर बस्नुहुन्छ, रमाइलो छ।
यहाँबाट हेरेर रमाइलो देखिन्छ। अब यस्तो अरे,
अनि कतिजना कामदारहरू छ थाहा छ तपाईँलाई?
कामदारहरू सबै क्लियर थाहा छैन हामीहरूमा।
नेपाली छ कि चाइनिज छ?
नेपाली र चाइनिज बराबर छन्, 40-50 जना।
ए, 40-50 जना करिब छ। तपाईँलाई ठ्याक्क जानकारी भएन। उहाँ बाजेको भनाइअनुसार यो लगभग 3 महिना भयो पेट्रोलियम पदार्थ उत्खनन भइरहेछ। 24 घन्टा काम हुन्छ यहाँ, कुनै पनि बेला काम रोकिँदैन रहेछ। चाइनिज मेन म्यानेजमेन्टमा नेपालीहरूले काम गर्दैछन्। यहाँ भित्र काममा डिस्टर्ब हुन्छ भनेर कसैलाई पनि छिर्न नदिएको रहेछ। त्यो पनि ठिकै हो, राम्रै चिज हो। आफ्नै धुनमा एक सुरमा काम गरेको त राम्रै हो।